वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि आज पनि दफावार छलफल भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको छलफल दफा 10 देखि 20 सम्मको व्यवस्थालाई पास गरेको हो। नेपाल सरकारका महासचिवको अध्यक्षतामा बन्ने सञ्चालक समितिलाई अर्थ समितिले पास गरेको छ भने समितिमा रहने स्वतन्त्र विज्ञको योग्यतामाथि पनि समितिमा छलफल भएको थियो। स्वतन्त्र विज्ञको योग्यता, समितिको बैठकको कार्यविधि, समितिको काम, कर्तव्य, अधिकारलाई समितिले बैठकले पास गरेको छ। काम, कर्तव्य, अधिकारमा कोषको नीति, कार्यक्रम र योजना स्वीकृत गरी कार्यान्वयन गराउने, कोषलाई नीतिगत निर्देशन दिने, आवश्यकता अनुसार लगानी र वित्तीय उपकरण स्वीकृत गर्ने, ऐन बमोजिम स्थापना हुने विभिन्न कोषको कार्य सञ्चालन प्रक्रिया निर्धारण गर्ने, रोजगारका अवसर सिर्जना, आर्थिक समृद्धि वा निकासी प्रवर्धन गर्ने, पूर्वाधार वा उत्पादनमूलक क्षेत्रको आयोजनाको अध्ययन तथा मूल्याङ्कन गर्ने गराउने, आयोजनामा लगानी स्वीकृत गर्ने जस्ता व्यवस्थालाई अर्थ समितिले पास गरेको छ। यस्तै अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा रहने वैकल्पिक विकास वित्त कोषको सञ्चालक समितिलाई कोषले परिचालन गरेको वित्तीय तथा लगानी उपकरणको अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने, कोषको स्रोत र विनियोजनको पारदर्शिता तथा वित्तीय उत्तरदायित्व सुनिश्चित गर्ने गराउने, कोषको काम कारवाहीमा संस्थागत सुशासन कायम गर्ने गराउने, आयोजनामा लगानी गर्दा वातावरणीय संरक्षणका उपाय, दिगो विकास र त्यसको सकारात्मक सामाजिक प्रभाव सुनिश्चित गर्न आवश्यक मापदण्ड वा मार्गदर्शन स्वीकृत गरी कार्यान्वयन गर्ने गराउने, आयोजनाका लगानी गर्दा जोखिम पहिचान र त्यसको न्यूनीकरण गर्न बीमा लगायतका आवश्यक सुरक्षाका उपाय अवलम्बन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय वित्तीय संघ संस्थाहरू आवश्यक समन्वयन र कार्यान्वयन गर्न वैकल्पिक विकास वित्तीय परिचालन वा योजनामा लगानी गर्दा यो ऐन यस ऐन अन्तर्गत बनेको नियमावली, अन्य प्रचलित कानून, परिषदको धारणा, सभाको निर्णय तथा आयोजना लगानी सम्बन्धी स्थापित अभ्यास र प्रचलनको पालना गर्ने गराउने सम्मको अधिकार दिएको छ। आजको समिति बैठकले कोष संरक्षणमा सीईओ रहने व्यवस्थालाई समेत पारित गरेको छ। कोषको दैनिक प्रशासन, सञ्चालन, व्यवस्थापन तथा कार्य सम्पादन गर्न एक प्रमुख कार्यकारी अधिकृत रहने व्यवस्था विधेयकमा रहेको थियो। अब प्रमुख कार्यकारी अधिकृत कोषमा पूरा समय काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी हुनेछन् र निजको पारिश्रमिक सेवाका शर्त र अन्य सुविधा मन्त्रालयको सहमतिमा समितिले निर्धारण गर्न सक्ने गरी अधिकार दिएको छ।